प्रदेश, जिल्ला, क्लब, स्कुल र डोजोका खेलाडीहरूका साथै मित्र राष्ट्र बङ्गलादेश, भुटानका खेलाडीहरूको सहभागिता रहनेछ। यस प्रतियोगिताले नेपालको जुडो खेलको विकास, अन्तर्राष्ट्रिय अनुभव आदान प्रदान तथा खेलाडीहरूको क्षमता अभिवृद्धिमा महत्त्वपूर्ण योगदान पुर्याउने विश्वास आयोजकले लिएको छ। यस प्रतियोगिताको मुख्य उद्देश्य 18 वर्ष मुनि क्याडेट, 18देखि 21 वर्षका जुनियर समूहमा देशैभरि प्रशिक्षण गरिरहेका मित्र राष्ट्रका खेलाडी भाइबहिनीहरूले आफ्नो प्रतिभा प्रस्तुत गर्ने अवसर प्रदान गर्ने तथा खेलकुद मार्फत उनीहरूको क्षमता उजागर गर्ने उद्देश्यले यो प्रतियोगिताको आयोजना गर्न गइरहेका हौँ। यो प्रतियोगिता प्रत्येक वर्ष नियमित रूपमा आयोजना हुँदै आएको छ र यसपटक हामी आठौँ संस्करणमा प्रवेश गरेका छौँ। चैत्र 5 गतेदेखि 9 गते मित्र राष्ट्र भारत, बङ्गलादेश, भुटानसहित नेपालको विभिन्न जिल्लाहरू बाँके, दाङ, बर्दिया, कास्की, गोर्खा, सोलुखुम्बु, मोरङ, झापा, सुनसरी, पर्सा, काभ्रे, नुवाकोट, ललितपुर, भक्तपुर तथा काठमाडौँ जिल्लाहरूसहित उपत्यकाभित्र रहेका विभिन्न क्लब, डोजो, विद्यालय, सङ्घ संस्थासहित जम्मा 18 टिमले सहभागिता जनाउँदैछन्। यस 18 वर्ष मुनि क्याडेट पुरुषतर्फ 11 र महिलातर्फ 10 तौल र 18देखि 21 वर्षमा जुनियर पुरुषतर्फ 7 तौल र महिलातर्फ 7 तौल गरी जम्मा 35 तौल समूहको खेल हुने जानकारी गराउन चाहन्छु। यस प्रतियोगिता मार्फत प्रशिक्षण र प्रतिस्पर्धाको अनुभव हासिल गरेका हाम्रा केही खेलाडीहरू अन्तर्राष्ट्रिय स्तरमा प्रतिनिधित्व गर्दै ओलम्पिकसम्म पुग्न सफल भएका छन्, जुन हाम्रो लागि अत्यन्तै गौरवको विषय हो।